कुनै पनि कमर्सियल चलचित्रमा सब थोक छन्। लभ स्टोरी छ, रोमान्स छ, ग्ल्यामर छ, एक्सन छ, कमेडी छ, फ्यामिली ड्रामा छ, सबै थोक छन्। तर पनि चलचित्र कमजोर बन्न सक्छ। यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र वर एन्ड वधुलाई हेर्ने हो भने चलचित्रमा सबै थोक छन्, तर पनि चलचित्र कमजोर बनेको छ। आखिर के छ त चलचित्रमा, के के राम्रा छन्, के के कमजोरी छन्, आज म तपाईहरुलाई यो भिडियोमा पुरा जानकारी दिनेछु। चलचित्र वर एन्ड वधुको रिभ्यू गर्न गइरहेको छु। नमस्कार, म विकास सुवेदी, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फिल्मी नेपाल। चलचित्र वर एन्ड वधुको जब पहिलो पोस्टर आयो त्यसले खासै इन्ट्रेस्ट जगाएको थिएन। त्यसपछि गीतहरू आए, गीतले पनि त्यस्तो खासै राम्रो प्रभाव भने पार्न सकेका थिएनन्। तर जब यो चलचित्रको ट्रेलर आयो, ट्रेलरले भने चलचित्रप्रति केही आशा जगाएको थियो। तर जब मैले यो चलचित्र हेरेँ, यो चलचित्र मलाई कमजोर लाग्यो। म तपाईहरुलाई यहाँ सबै बताउने छु। सुरुमा चलचित्रको कथाको कुरा गरौँ। चलचित्रमा मुख्य कलाकारमा नायक, अझ भनौँ यसै चलचित्रबाट डेब्यू गरेका विवेक कर्माचार्य, जो चाहिँ दैलेखको खड्का काजीका छोरा छन्। उनको नाम भने बनिश विक्रम खड्का छ। उनी एकदमै धनी छन् र उनी भने इटालीमा बस्छन्। त्यसैगरी यता नायिकामा आँचल शर्मा छिन्। उनी भने धनकुटाको थापा काजीकी छोरी छन्। उनको नाम भने टीका नारायणी महालक्ष्मी थापा छ। उनी भने फ्रान्समा बस्छिन्। दुवै परिवारबीच दुश्मनी छ। उनीहरूको बीचमा भने किरण केसी छन्, जो चाहिँ पण्डित छन् र उनले चाहिँ लमीको पनि काम गर्छन् र उनले चाहिँ दुवैजनाको अब विवाह गराइदिन खोज्छन् र पैसा कमाउन चाहन्छन्। तर यता विवेकमा पनि अलिकति इगो छ, घमण्ड छ। त्यसै गरी आँचलमा पनि एकदमै इगो छ, घमण्ड छ। त्यसैले गर्दा उनीहरू एकअर्कालाई भेट्न जाँदैनन् र उनीहरूको भेट्ने ठाउँ चाहिँ रोमानिया हुन्छ। त्यसपछि उनीहरू दुवैजना रोमानिया आउँछन्। यता आँचलको साथीको रूपमा छिन् सृष्टि खड्का, त्यसै गरी विवेकको नजिकको मान्छे भने त्यहाँ हिमेश पन्त रहेका छन्। र अब यसपछि त्यहाँ प्रेम हुन्छ, धोका हुन्छ, धेरै कुराहरू छन् र अब के के हुन्छ त्यसपछि उनीहरूको अब विवाह हुन्छ कि हुँदैन, यो सबै कुरा थाहा पाउनको लागि तपाईहरुले चलचित्र वर एन्ड वधु हेर्नुपर्ने हुन्छ। चलचित्रको कथा सामान्य छ, तर यसलाई एकदमै रिच लेभलमा बनाइएको छ। चलचित्रको सिनेमाटोग्राफी, अझ भनौँ यसको भिजुअलदेखि लिएर यसका धेरै सिनहरू, लोकेसनहरू निकै राम्रा छन्। विदेशमा जति पनि खिचिएको छ निकै गजबको खिचिएको छ, एकदमै राम्रा राम्रा सिनहरू देखाइएको छ। तर पनि त्यसमा भिएफएक्समा भने केही चुकेको छ। फ्रान्सको आइफिल टावर देखाउँदा होस् या काठमाडौँको धरहरा देखाउँदा होस्, त्यहाँ गरिएको भिएफएक्स कमजोर छ। त्यसैगरी अब स्क्रिन प्लेको कुरा गर्नुपर्दा चलचित्रको पहिलो हाफमा केही कमेडी देखाउन खोजिएको छ, तर किरण केसीको कमेडीले दर्शकलाई हँसाउन भन्दा पनि बोरिङ बनाउन थाल्छ। अझ उनको अभिनय राम्रो नै हो, तर यसमा भने अलिकति ओभर नै लाग्छ। त्यसैगरी आँचल र विवेकको जुन लभ स्टोरीमा जति पनि कुराहरू देखाइएको छ त्यति मजा भने आउँदैन। र चलचित्रको मध्यान्तरतिर भने उनीहरूको ब्रेकअप भएको देखाइएको छ। किन भयो भन्ने कुरा त्यो पहिला नै त्यहाँ थाहा भइसक्छ। त्यसैले गर्दा चलचित्रमा त्यस्तो सस्पेन्स केही पनि छैन। जुन ट्विस्ट रहेको छ त्यो पनि त्यस्तो एकदमै बबालै पनि होइन, सामान्य एउटा ट्विस्ट रहेको छ जुन मध्यान्तर अगाडि नै थाहा हुन्छ। र यो चलचित्र तपाईँले सुरुवात जब सुरुमा हेर्नुहुन्छ त्यसपछि यसको इन्डिङ के हुन्छ भनेर सजिलै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी दोस्रो हाफ पनि त्यस्तो खासै केही छैन। दोस्रो हाफ भने पुरै काठमाडौँमा खिचिएको छ। काठमाडौँमा उनीहरूको परिवार छ र त्यही बीच नै उनीहरूको दुश्मनीको कुरा, एकअर्काप्रतिको इगोको कुरा, त्यही कुराहरूलाई नै देखाइएको छ, जसले गर्दा दोस्रो हाफ पनि त्यस्तो एकदमै मजा भने छैन। क्लाइमेक्समा एउटा फाइट पनि छ, जुन फाइट भने केही हदसम्म राम्रो छ, जहाँ विवेक कर्माचार्यले पनि राम्रो फाइट गरेका छन्। त्यसै गरी चलचित्रमा अर्का कलाकार छन् बिजु पार्की, जसको पनि फाइट राम्रो रहेको छ। त्यसै गरी चलचित्रमा जुन लभ स्टोरी रहेको छ त्यसमा केही इमोसन हाल्ने प्रयास पनि गरिएको छ। विशेष गरी सेकेन्ड हाफमा ब्रेकअप भइसकेपछि दुईजना बीचको जति पनि कुराहरू देखाइएको छ केही इमोसन देखाउन खोजिएको छ, तर त्यसले दर्शकहरूलाई कति पनि छुँदैन। त्यसै गरी यो चलचित्रमा हिमेश पन्तका केही डायलगहरू छन् जुन उनले विदेश हुनुपर्ने कुराहरू, अझ भनौँ नेपालमा केही छैन भनेर अलिकति देशभक्तिका कुराहरूलाई लिएर उनले त्यहाँ केही कुराहरू बोलेका छन्। ती कुराहरू भने अलिकति धेरै नै लाग्छ, त्यही कुरालाई अलिकति लम्बाइएको पनि छ, अलिकति धेरै नै भाषण दिए जस्तो पनि लाग्छ, जुन त्यति धेरै आवश्यक पनि थिएन। त्यसै गरी चलचित्रमा अब निर्देशनको कुरा गर्नुपर्दा यसलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। मिलन चाम्सले एकदमै लार्ज स्केलमा फिल्म बनाउँछन्, उनको फिल्ममा एकदमै पैसा खर्च गरिएको देखिन्छ, जुन यसमा पनि देखिएको छ। तर उनले चलचित्रको निर्देशन भने ठिकै गरेका छन्। यो चलचित्रलाई अझै राम्रो भने बनाउन सकिन्थ्यो। त्यसै गरी अब अभिनयको कुरा गर्नुपर्दा आँचल शर्मा यसमा वधुको भूमिकामा छिन् र उनको अभिनय भने अघिल्ला चलचित्रको तुलनामा केही सुधारिएको छ, तर अझै पनि उनले धेरै मेहनत गर्नुपर्ने देखिन्छ। त्यसैगरी डेब्यू नायक विवेक कर्मचार्यको अभिनय भने कमजोर नै छ। उनको एक्सनमा भने मेहनत देखिन्छ, राम्रो देखिएको छ, तर अरू कुराहरूमा भने अलिकति कमजोर नै छ। त्यसैगरी अब विजय लामा छन्, जो चाहिँ आँचलको बुबाको भूमिकामा छन्, उनले राम्रै गरेका छन्। त्यसैगरी रविन्द्र खड्का उता विवेक कर्मचार्यको बुबाको भूमिकामा छन्, उनले पनि राम्रै काम गरेका छन्। त्यसैगरी किरण केसी, जसको मैले सुरुमै कुरा गरेँ, उनको चलचित्रमा निकै कमेडी रहेको छ, तर त्यो कमेडी मान्छेहरूलाई एकैछिनमा बोर पनि लाग्न थाल्छ। तर यसमा उनको जोडीको रूपमा रहेकी कुसुम शर्माले भने राम्रो अभिनय गरेकी छिन्। उनको यो डेब्यू चलचित्र हो, तर उनको अभिनय भने राम्रो रहेको छ। उनले भने अब सम्भावना देखाएकी छिन्। त्यसैगरी हिमेश पन्त पनि यसमा कमेडी कलाकारमा छन्, उनले पनि राम्रै गरेका छन्। त्यसैगरी दिनेश काफ्लेको पनि कमेडी रहेको छ, उनको कमेडी भने राम्रो रहेको छ। त्यसैगरी कमेडियन सीता नेउपाने पनि रहेकी छिन्, उनले पनि राम्रै अभिनय गरेकी छिन् र अरू जति पनि छन् उनीहरूले ठिकै गरेका छन्। त्यसैगरी यसमा भिलेनको भूमिकामा अझ भनौँ अलिकति नेगेटिभ क्यारेक्टरमा बिजु पार्की रहेका छन्, उनको भने राम्रो रहेको छ। उनलाई जुन तरिकाले देखाइएको छ, जुन तरिकाले उनको इन्ट्री देखाइएको छ त्यो राम्रो छ। त्यसैगरी फाइटमा पनि उनी निकै राम्रो देखिएका छन्, उनले राम्रो नै गरेका छन्, तर अभिनयमा भने उनले अझै केही सुधार गर्नुपर्ने देखिन्छ। त्यसैगरी चलचित्रमा गरिमा शर्मा पनि रहेकी छिन्। गरिमा शर्माको एउटा गीत र एउटा सिन रहेको छ, उनी भने चलचित्रमा वेस्ट नै रहेकी छिन्। त्यसैगरी यसमा गरिमा शर्माले अन्तिममा बिजु पार्कीसँग लिप लक सिन पनि दिएकी छिन्, अझ भन्नुपर्दा एउटा किस सिन दिएकी छिन्। गरिमाले यसअगाडि लन्डन टु पेरिसमा पनि किस सिन दिएकी थिइन् र यसमा पनि दिएकी छिन्। यो चलचित्रमा भने उनको किस सिनको त्यस्तो आवश्यकता थिएन, बरु आँचल र विवेकको किस सिन राखेको भए पनि फरक पर्दैन थियो। धेरै ठाउँमा उनीहरूको किस सिन होला होला जस्तो पनि हुन्छ, तर पनि आँचलले भने किस सिन दिएकी छैनन्। उनले बिकिनीमा केही दृश्य दिएकी छिन्, तर पनि उनले किस सिन भने दिएकी छैनन्। तर गरिमाको भने त्यही एक सिन पनि कमजोर रहेको छ। त्यसैगरी चलचित्रको बीजीएम पनि ठिकै रहेको छ भने त्यसैगरी गीत सङ्गीतको कुरा गर्नुपर्दा चलचित्रको एउटा रोमान्टिक गीत त्यो भने ठिकै ठिकै रहेको छ, तर अरू गीतहरू भने खासै राम्रो छैन। समग्रमा भन्नुपर्दा चलचित्र सोचे जस्तो भने छैन, अलिकति बिलो एभरेज नै रहेको छ। तपाईँहरू एउटा रोमकम चलचित्र हेर्न मन पराउनुहुन्छ भने तपाईँहरूले यो चलचित्र एकचोटिको लागि हेर्न सक्नुहुन्छ। मलाई भने यो चलचित्र बिलो एभरेज लाग्यो। म यो चलचित्रलाई 5मा 2 स्टार दिन चाहन्छु र तपाईँहरूले यदि यो चलचित्र हेरिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा अर्को कुनै चलचित्रको यसरी नै रिभ्यू लिएर आउनेछौँ। त्यसै गरी टिजर ट्रेलरहरूको पनि रिभ्यू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूले हाम्रो यो च्यानल हेर्दै रहनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।